हाई, तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुलाई रियाक्सन भिडियो लिएर आएको छु। त्यो रियाक्सन भिडियो चाहिँ मैले कुन फिल्मको गर्न लागेको छु भन्दाखेरि त्यो फिल्म चाहिँ कबड्डी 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 3 को भर्खरै रिलिज भएको ट्रेलरको हो। अब ल ट्रेलर हेरौँ।
OSR Digital, entertaining the nation.
बुढो भएको बाउ तेरै लागि भनेर हैरान भइसक्यो। अब त अलिकति सप्रिँदैन छोरा।
यो मुला जिन्दगी सब्रे नि सुख छैन, बिग्रे नि सुख छैन, लाग्ने हो सहरतिर।
आफ्नै गाउँमा त सिन्का भाँच्न सकेका छैनस्, सहर गएर के गर्छस्?
ल भाँच्दिगयो नि काजीले सिन्का। आमामामा के ब्रोको कपाल त पुरै डढेर लागेको छ।
I want to be a vampire, and my favorite drink is human blood.
Oh my God!
भान्जी कति राम्री सुवासिली रहेछ। तिम्रो त काजीसँग जोडा बाँधिदिनु पर्छ क्या हो?
ज्वाइँ भन्छौ त भान्जा? प्रेम मर्दको जीवनमा प्रेम मैले मैयालाई गरिसकेँ।
सुड्डो अलिक बुढो भयो के बुढो।
मैले पनि जिस्केको मात्रै हो भान्जा, मेरो पनि छोरी सस्तो छैन।
छोरी पनि बेच्ने चिज हो र सस्तो र महँगो। 10 को 20 दिन्छु भनेर बिहेको जाल रच्याएको छ।
राम्रै अफर रहेछ त, बिहे गरेर तपाईँको इज्जत घट्छ।
चुप, पैसाको लागि म आफ्नो इमान बेच्न सक्दिनँ।
मान्छेले पैसाको लागि आफ्नो किडनी बेच्छ, तपाईँ इमानको कुरा गर्नुहुन्छ, त्यही पनि छोडेर जाने तरीको नाममा।
अनि अब यही फोटोसँग लाइफ बिताउने हो र सोल्टी?
लाइफ त यसै बित्ला, फोटो चाहिँ सम्झनाको लागि राखेको।
यस्तो चोखो माया गर्ने लभर त यो धरतीमा तपाईँ मात्र बाँकी होला।
सोल्टिनीले हल्का हल्का मन पराएको अवस्था।
दाजु डेटिङ नै पो सुरु भइसकेको छ त।
चुप, मेरो सिद्धान्तै डगमगिने गरी अँगालो हाले।
अहिले आएर मलाई के लाग्यो भन्दाखेरि यसमा चाहिँ पहिलाको दुईटा एपिसोडमा भन्दाखेरि सोल्टिनीले चाहिँ काजीलाई हल्का मन पराइदिइरहेछ जस्तो लाग्यो क्या। कहानीमा ट्विस्ट। एन्टर तक्मे बुढा एकेए कबाब में हड्डी।
धागो बाँधीदेखि भान्जाले बढ्ने बिर्से जस्तो छ।
फेरि फोन क्या पुसै, तिम्रो छोरी अल्गो भएर भर्याङ लाउनु पर्दैन के अरे?
माइजू, बाउ र मामाले त कुरो छिनिसकेका छन्।
माइजूको रोलमा चाहिँ पवन करीले एन्ट्री हानेछ, लडेको छ।
बिहे जस्तो कुरो त सबै एकै ठाउँ जम्मा भएर गरेको राम्रो नि।
तपाईँले मन पराएको केटी जतिको सबैको आमा यति साह्रो छुच्ची किन हुन्छन् हौ?
छुच्चीको छोरी मनपर्छ त के गर्नु?
प्रिय त फुल बनिदे म काँडा बनिदे।
फेरि अर्को आयो तोरी काजी।
छोयो मात्र पनि भने म त्यसलाई च्वास्स घोचिदिन्छु।
ओके, यो केटा चाहिँ यो केटीको पहिलाको बोयफ्रेन्ड जस्तो छ, कहाँ गर्लफ्रेन्ड हुनु। अनि अहिले चाहिँ गाउँमा केटीको बिहे हुन लागेको थाहा पाएपछि चाहिँ केटीलाई भेट्न सहरबाट गाउँ आएको जस्तो छ भन्ने हामीलाई लागिरहेछ। हेरौँ कथा अगाडि के हुन्छ।
कसो हुन्छ तेरो बिहे? कसरी हुन्छ तेरो बिहे? म मरिसक्यो भने सोच्छस् तैँले?
त बाँचे नि मरे नि बिहे चाहिँ मेरो त्यहीसँग हुन्छ, बुझिस्?
कसम।
यता वीरकाजी तिम्रो मामाको आफ्नै भान्जा, यता धनकाजी तिम्रो माइजूको आफ्नै भान्जा।
कस्तो साइनो लगाइदिएछौ सन्त्याल आउँछ।
साइनो पनि कस्तो कस्तो पर्ने भयो दुईटा काजीको, ठुलो काजी र तक्मे काजीको।
शरीरमा कहिले एक धरको कपडा आउँदैन, यस्ता नाङ्गासँग के को लागि अंश दाबी गर्नु?
माम फोक्से कसलाई नाङ्गो भनेको?
यो सोल्टिनी हक जमाउने जति चाहिँ एउटै झटीले हाने जस्तो हुँदो रहेछ हौ।
मेरो बिहे छ, खाने भए आउनु, गिफ्ट ल्याउनु पर्दैन।
बेहुला नाम सच्चारले, नाम मिस्टेक छ।
त्यसका बाजे अन्तिममा वीरकाजी से चल्ने डायलग चाहिँ मिलियन डलरको मारेकै हो। लज्जा। हस् त आजको रियाक्सन भिडियो यहाँहरूले हेरिहाल्नुभयो, कस्तो लाग्यो, मन पर्यो परेन तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस् त धन्यवाद।
See you until next time.